हेलो हेलो नमस्ते सम्पूर्णलाई, welcome back to my YouTube channel. I hope तपाईँहरू सम्पूर्णलाई सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ हामी कता जाँदैछौँ भने चारजना छौँ हामी होइन, चारजना, अझै दुईजना हाम्रो ग्रुपमा अझै दुईजना छ साथीहरू होइन। आज चाहिँ हामी उता बाख्रा फार्ममा जाँदैछौँ हामी खसी लिनलाई। खसी हो कि बोका हो अस्ति हेरेर आएको थियौँ होइन, त्यहाँ जे भयो भने हामी आज लिएर आउनेछौँ। अनि यो चाहिँ हाम्रो तिहार विशेष को लागि हो, तिहार मनाउनको लागि। हाम्रो चाहिँ छुट्टी छैन तिहारमा, अनि भोलि चाहिँ हाम्रो आइतबार छुट्टी हो। भोलि हामीले चाहिँ तिहार मनाउने विचार गरेर आज चाहिँ हामी खसी लिन जाँदैछौँ होइन गाइस। सो आज मौसम एकदमै दुम्म परेको छ, घामसाम लागेको छैन, बिहान पानी परेको थियो। अनि सो यतिखेर चाहिँ कोरियामा एकदमै जाडो चिसो बढिसकेको छ। यो हुडी लगाएर आएको, अझै पनि चिसो हावा भित्र छिरिरहेको छ, जाडो जाडो भइरहेको छ। सो अनि हामी चाहिँ यहाँबाट सिधै अहिले मार्टमा गएर अनि मार्टमा एकछिन केही खाएर त्यसपछि हामी उता बाख्रा फार्मतिर जानेछौँ। त्यहाँनिर चाहिँ हामीले अस्ति नै हेरेर आइसकेका छौँ, रेट पनि सोधेर आइसकेका छौँ। त्यसमा चाहिँ एउटा खसीको मूल्य चाहिँ 50,000 नेपाली ओसिमान वन कोरियन वन र नेपाली रुपियाँमा त्यो कन्भर्ट गर्दा चाहिँ 50,000 जति पर्न आउँछ। सो हामी 5-6 जना मिलेर त्यो चाहिँ पर पर्सन चाहिँ लगभग 8-10 हजार पर्न जान्छ। अनि हामी आज एकदमै रमाइलो गर्नेछौँ। सो हेर्दै गर्नु होला गाइसहरू, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। यहाँ चाहिँ पसलमा एकदमै भिड रहेछ मान्छेहरू होइन गाइस। मार्टमा आइपुग्यौँ हामी। के खाने हो गाइस यार, के खाने भाइ यार?
होइन
What do you want? म चाहिँ चाउचाउ खाने यार, चाउचाउ खाने।
तातो खाने हो। के हो यो?
ल गाइस हामी चाहिँ पुरै यहाँ चाउचाउ हान्नु लाग्छौँ है।
व्यापक रूपमा
अहिले खसी लिन जानुभन्दा पहिला चाहिँ हामी यहाँ पूर्व तयारी यहाँ पेट भरेर जानुपर्ने हुन्छ होइन।
पूर्व तयारी।
यहाँ यस्तो छ यहाँ
अहिले खसीले फेरि लतार्यो भने धेरै हुन्छ होइन।
आज चाहिँ खसीको मासु डह्रो खाइन्छ होइन। आन्द्रा भुँडी होइन। श्याम भाइले चाहिँ आन्द्रा भुँडीभित्रको खाने रे।
खसी चाहिँ उयम भइसक्यो।
खसीको मासु भनेर खसीको सुकुटी खाने हो कि सागको?
त्यसमा चाहिँ कलेजो डुबेर खान्छ क्या, अफ्रिकनहरूले खान्छ नि।
खसी भनेर अहिले त्यो उस खानुपर्छ, त्यो साग खानुपर्छ अहिले।
श्याम भाइ हो आन्द्रा भुँडीभित्रको सँग कलेजो डोबेर खाने रे।
याम हुन्छ याम।
यस्तै छ होइन।
साइकल डाइपर ढला लगाएको नि
हो र गाडी छ त्यसको छैन, त्यसको त
त्यो उस छ त। अनि निलो गाडी
म देख्ने कुन रहेछ क्या,
त्यसको हो।
इल्टोन छ, इल्टोन छ।
कुन बुढो हो?
हेलो गाइस, हामी चाहिँ आज अब बोका लिन जाँदैछौँ
भाइको हात काट्छ, मेरो हात काट्छ, काट्नु पर्दैन।
बोका काट्न जाँदैछु बोका।
होइन। अनि हामी यहाँ अहिले 5-6 जना जम्मा भएर
बोकाहरू बोका काट्दै हो हामी।
बोका बोका मिलेर बोका काट्दै कि यहाँ म चाहिँ किन चिन्ता छ
ए
ल
त।
पाठो देखिएन भाइ यार।
गाइसहरू यहाँ छ होइन। ह्याप्पी तिहार सबैजनालाई होइन। तिहार मनाउनको लागि हामी पुरा
सानो पाठोले देखाम।
ह्याप्पी तिहार, चिसो बिहार पनि खाने हो।
तर यो पानी देख्दाखेरि चाहिँ यार कस्तो नेपालकै याद आउँछ कि खोलो देख्यो
भुँडी धुर्ने खोला जानुहुन्छ तपाईँ?
गएको होइन मच्छीमा।
मजा आएको गफ गर्नुहुन्छ यार केटाहरू।
हजुर, यो खोला भुँडी धुन जाने त सही हुन्छ होला।
ल गाइस हामी चाहिँ अब बाख्रा फार्ममा आइपुगिसक्यौँ। यहाँ साउ आउन बाँकी छ
भाइ लहर देखाइदिन्छु नदेखाइदिन्छु। यो कुन लाने हो, त्यो बुढा हो नि
बाख्रा। ल कति कराइरहेछ बोका सङ्घ अध्यक्ष चाहिँ यहाँ हुनुहुन्छ होइन मेन।
ए बुढो हो क्या
के भयो?
हामी अब यहाँ भ्लग बनाउँदैछौँ।
को भन्दै
अब आउनु के छान्न जाउँ, कुन चाहिँ हुन्छ अब सेलेक्ट गरौँ
महेश बस्ने जस्तै ठुलै बोका भन्नु होला भिडियोमा।
भाइ, म बोका खरिद्ने व्यापारिक म भन्दै मलाई
महेश बस्ने भनेपछि त्यो गुन्डा होला फेरि।
कि यो ठुल्ठुलो लाने हो र।
यो त बाख्रा हो।
त्यहाँ एउटा थियो क्या सेतो बाख्रा, ऊ
बाख्राहरू कत्रो ठुल्ठुलो होइन। अनि यता चाहिँ बोकाहरू छ। ओहो उयो लानुपर्छ है, उयो लाने यो खसी।
यो त बोयर माकडा।
आमामा कत्रो ठुलो हो यार,
यो त कति केजी होला यार?
यसको त मासु त व्यापक हुन्छ यार।
कुन बोको? होइन, यसमा बाहेकको ठुलो बोको हुन्थ्यो नि।
यतापट्टि भनेर थियो लुगाइसक्यो कि क्या हो बुढोले।
पर थियो त, यता थियो।
यो त बाख्रा रहेछ।
ए
यहाँ चाहिँ बोकाहरू टन्न कसलाई चाहिन्छ होइन, यता हामीलाई सम्पर्क गर्नु होला। हामी चाहिँ आज एउटा लिएर जानेछौँ, विशेष गरी तिहार मनाउनको लागि।
बिजुलीको छ नि यत्रो ढ्याङ्ग्रो, त्यही लगाउनु जाने क्या।
ऊ ल्यायो क्या
बिजुलीमा जोड्ने नि भर्ल भर्ल उम्रिन्छ नि।
के छ भाइ यार, बोकाको के खाने?
बोका फाइनली किन्ने बोका।
बोका किनिसक्यो यहाँ,
पहिलो तातो पानीमा
पैसा दिएको भिडियो
पैसा यहाँ छ,
त्यो नर्मल 9 तातो पानी हुन्छ नि, त्यो तातो पानी
पैसा दिनु
यहाँ पैसा छैन,
खाले नि,
त्यसले हुन्न,
हजुर।
त्यसले त के हो भने
त्यो तातो पानीमा गर्ने
खरे कसले गर्ने हो भाइले? खरे गर्नु।
छैन पैसा
यति हो।
पैसा गर्नु त ल कति रहेछ?
5 6 7 8 9 10 11 हो
50,000को नोट एउटा।
बोका हेर्ने हो गाई, बोका भन्ने
यति।
11 त भयो त, 5.5 होइन र।
त्यहाँ खानु बुढोलाई
यहाँ ल्याएर दिनु।
यहाँले यसै नि हस्तान्तरण गर्नु पऱ्यो नि त। बोका उसले एउटा हातले बोका एउटा हातले
बुढोले फेरि सानो लिएर आउला नि, ल्याउन होइन, त्यो सानो भन्दा त्यो लगभग 25 किलो पनि छ।
हामीले चाहिँ कलर थाहा भइसक्यो त्यताबाट।
जानु त भाइ, घाटे कुममा हालेर लिएर आउनु।
भाइ सानो जिउ बोकेर नि हो कि एक्लै सहयोग गर यार।
भाइ त यार पुरा झोक्रेर बसिरहेको छ अभि,
बोकै ल्याउने हो होइन।
त्यस्ता सूची हुन्छ फेरि।
यो डाँडोमा ढोका छैन यो उसकोमा,
होइन, त्यहाँ खोल्यो भने बाख्रा बाहिर निस्किन्छ भनेर हो कि।
एउटा एउटा खण्डको ढोका हुन्छ नि त्यहाँ।
बाख्रै बाख्रा सबै बाहिर निस्क्यो भने बाटोभरि
हामी खोज्न जानु पर्ला,
नेपालको लोकल त झन्डै निस्किन्छ होला यहाँ।
उफ्रेर यो बाटो त निस्किहाल्छ नि, बाटै
निस्किन्छ त्यो त।
त्यो जङ्गलतिर जानु
निस्किन्छ।
रुखमा त चढ्छ कति त
त ऊ त्यहाँ टेकेर बुरुक्क माथि आउँछ।
बोको मनोजको तर्फबाट अरे र
पैसा। यहाँ भिडियो खिच्छ, पैसा गर्नु पर्यो।
मनोजको तर्फबाट बोको
यसो ओम आनन्द आएछ ल ठिक छ भन्नु
बोको होला।
दाइ बोनस पाउनुभएको तपाईँले हामीलाई खुलाउनको लागि?
जोसिन बाख्रा त हातै सोकिन्न बुढो।
8 9 10 11।
हो हो,
दसैँको तिहारको बोनस
तिहारको बोनस
मेरो त साह्रै
है।
ऊटी मानुको त जाँडै खाइयो,
हामी चाहिँ बोको खरिद्न आएको, श्याम भाइलाई खुवाउनु पऱ्यो भनेर।
अब यहाँ
म पैसा दिन्छु है अहिले, त्यो भिडियो बनाउनु।
छिटो निकाल्नु सकेन होइन। बोका हेर्ने हो गाई।
त्यहाँ अझै टन्न रहेछ त यार पैसा त।
अब बाँकी यता
त्यो पनि हालिदिउँ। टिप्स दिनु त, टिप्स।
सबै सँगै राखेर एकचोटि गर्नु पऱ्यो कि।
नगरौँ अहिले फेरि धेरै बुढाहरू पैसा जान्छ। म नि सब घर चाहिँ कहाँ अरे?
बोका तपाईँको तर्फबाट रे,
त्यो सब घर त तल भित्र हो।
तपाईँ थाहा रहेछ यहाँ तल हो, यस्तो गाडी आएको थियो।
अर्को सालमा फेरि हामी मेरो तर्फबाट हुन्छ।
अब यसलाई के भने अर्कोचोटि पनि यहाँ आउँछ, हामीलाई यस्तो मिलाएर दिएको थियो भनेर चाहिँ।
एउटा बोको पनि निकाल्नु सकेन हौ तिनीहरूले यार।
गाडीमा चाहिँ कता बाँध्ने के गर्ने हो? भित्र त यसले त मार्छ नि मान्छेलाई यार।
यहाँ यहाँ बाँध्यो भने
पल्टाउने
यहाँ त तपाईँ यहाँ बस्नु, तपाईँ यहाँ बस्नु पऱ्यो बोको सँगै
त्यो बिचमा बाँध्यो भने कतै कतै जाँदैन। छोटो बनाएर यस्तो गाडीमा त म कति बोकाको बेच्न लाग्यो नेपालमा।
हो र।
फोटो बनाएर त्यही हुन्थ्यो।
म त खसी व्यापारी नै हो नि।
ए एउटाबाट एउटामा, एउटाबाट एउटामा लेखाउनु क्या।
तपाईँलाई सबै थाहा छ अरू मात्र होइन त्यो कसरी
होइन, यसलाई काट्ने कसरी हो?
काट्ने
रेट्ने हो?
यो त व्यापक ठुलो छ यार,
त्यही त नि, मार भने पुग्यो छैन।
25 ओभरै छ क्या,
25 ओभर हो, एकचोटि उचालेर हेर्नु त।
त्यस्तै देखिन्छ।
व्यापक छ। यो चाहिँ ठाडो जोख्नु मिल्दैन, हाम्रो त कम्पनीमा छ यार ठुलो।
यो के तराजु यहाँ?
नेपालमा नि छ।
तराजु
कहाँ यहाँ रहेछ त तराजु
ठुलो छ
यहीँ
यो तराजु होइन र?
हो,
यही हो तराजु।
हो। यहाँ त बिजुली सिजुली केही छैन।
बिजुली
यहाँ त त्यो
नभएको त किन
यहाँ त नजोखम तराजु हो, खै तराजु हो।
कहाँ उता छ?
नम्बर देखाउने यता
छैन हौ, ए भित्र होला।
होइन रहेछ, नत्र यस्तैमा उभ्याउने है के हुन्छ
रहेछ रहेछ।
होइन रहेछ।
एकचोटि ल जोखम है,
दाइ त्यहाँ जानु त।
कहाँ?
जोखम
गाडीमा चाहिँ के उचालेर हाल्ने?
उचालेर हाल्नु सबै निस्किन्छ भन्ने डराएर। ए
हेम्दै हो कि कडामा
यहाँ चाहिँ अनि
तर उता साना त घाटा हुन्थ्यो यार, तिमी साना पेटा रे भन्थ्यो यार।
हो दाइ? यो पेमेन्ट चाहिँ हाम्रो मनोज दाइले बोनस चाहिँ दिनुभएको हो। बोनस कहाँ गरौँ के गरौँ भयो, अनि हामीलाई चाहिँ बोका किनेर दिन्छु भनेर भन्नुभयो।
आम्मा सुन कति लामो प्यारो।
ल फाइनली
यो त लास्ट
ठुलो छ, कसरी लाने होला?
ए 감사합니다 사장님.
दाइले त नापिदिनु भयो क्या।
ल ल ल उचाल्यो।
त्यो आर्मीले दिएको
ल ज्ञान दाइ, ल बल्ल आउनु पऱ्यो त्यहाँ। ओ
पछि बारे
त्यही त ठुलो हुन्छ। तिनीहरूको त्यो त्यस्तो गर्दा चाहिँ हामी नेपालमा निकाल्छ।
30 किलो छ यार।
त्यो पऱ्यो नि यो त
सस्तो पर्यो यो त, त्योभन्दा त धेरै सस्तो पर्यो।
अर्कोचोटि आउँदा त ठुलो छैन बुढा, त्यो पटारे घाटा
फेरि अर्को नयाँ बन्छ नि, तिनी बटाएर ठुलो हुन्छ नि त।
हो।
त्यो अहिले हामीले लैजाने भनेकै ठुलो हुन्छ नि।
पैसा पैसा।
बुढीलाई आफ्नो
ठाउँमा यो सानो देखेको मात्रै हो।
त्यो झन् त्यो बाहिर निकाल्यो भने त्यो धेरै ठुलो छ त्यो त, होइन? त्यो त राँगा
35-36 किलो हुन्छ होला यार।
त्यसको त
तपाईँ यो चाहिँ होइन त्यो देखाउँदै लानु हुन्न यताउति होइन, सेपरेट गरेर लानु पर्छ।
त्यही त, त्यसलाई त पालले ढाकेर लानु कसलाई।
खासी ओल्क्यो नानी अरे।
다시 또 와.
ए 감사합니다.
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 없어 다음에는.
네.
그냥 6주만 하시죠 오늘 제가 처음으로 왔던 게 싸게 준 거예요.
네. 네, 감사합니다.
예, 그냥 딱
안녕히 계세요.
네.
전화번호 있은 게 또 전화.
네, 이제 전화할게요.
एकजना कि यहाँ पछाडि हेर्ने बस्नु त पर्दैन।
केले वापेर हाल्ने त वाप्नु पर्यो।
पानी त्यही हुन्थ्यो हुन त, यस्तो कुलोको पानी रहेछ, मुहानको पानी, सफा पानी।
थाहा यहाँ
त्यहाँ बोतल सोतल केही छैन, बोतलले त
बोतल छ होला त्यहाँ, खाली बोतल।
के अरे
रगत थाप्ने भाँडोमा
हो, त्यसले पानी वाप्दै ल्याउँदै त्यसमा हाल्दै गरौँ।
सफा पानी होइन।
बिजन दाइले गर्नुहुन्छ काम त यार।
हाम्रो यो बोका काट्ने ठाउँमा आइपुग्यो हामी अहिले बोको लिएर यहाँ। अब हाम्रो पानी तताउने कामहरू हुँदैछ। पानी तताइसकेपछि अनि के गर्नु लाग्यो यार तपाईँले साग? हो र पेट दुख्छ। रायोको साग गाई चाहिँ यस्तो गजब रहेछ नि त अनि, होइन?
कुन नेपालको बास्ना अब यार, पिरो चाहिँ
आम्मा, तपाईँले त काँचो खाँदै यार, किन हो यो?
जात्रै पिरो
पिरो हुँदो रहेछ? कहाँ पिरो हुन्छ हो साग यार? तपाईँ हाउकुर गर्नुहुन्छ यार,
पुरा नागडो आयो यार।
हो र? होइन होला,
मैले यसो सोचेँ कि होइन, कोरियाको स्टाइलले चाहिँ नेपालमा गएर मासु टक्क हाल्यो यो साग पनि खान सकिन्छ कि भन्ने सोचेको कि नसकिने कि, यस्तो डेन्जर पिरो छ यार। खाने हो
मैले त काँचो खाएको छैन कहिले।
काँचो साग त जुन खायो भने भइगयो नि, त्यो भन्टा त खाइरहेको थियो त्यो छङ्गी स्टाइलले।
यस्तो ठाउँमा हामी आज छौँ, बोका काट्न लाग्छौँ। यतातिर पुरै फर्सीको, कति धेरै फर्सी हो यता यार।
टाइम
फर्सीको मुन्टो त यहाँ पो रहेछ त नि। तपाईँ कति लाने भन्नुहोस्, बेच्नलाई लानुपर्ने हो यता खासमा।
बुढोले
यिनीहरूले त मुन्टो लाँदैन, ऊ चाहिँ के अरे पात चाहिँ टिपेर लाँदो रहेछ कि बेच।
काम छ कि त माथि जाऊँ
खाम माथि रहेछ त खाम। अनि आउनु त,
बुढोले के लगाइरहेको यहाँ, के को बेर्ना लगाएको,
यो त बेर्न होइन कि अस्ति नै यहाँ काँक्रा रोपे, काँक्राको लागि गरे।
काँक्रा चाहिँ मरो झाल्दैछ, बुढोले पानी तताएकै छैन।
गाइसहरूले पानी तताउँदैछ, ऊ त्यहाँ माथि खाम रहेछ, त्यहाँ खान्छ म।
तिमी म खान्छ, आज खाना दिनु भएन भने हुन्छ यहाँ गाडी सोच्नु नि।
यता खुला उसमा राम्रो हुन्छ कि प्लास्टिकहरू बिछ्याएर होइन कि के गर्नु, रुखै काटेर बनाउने कि त्यो सुकेको काठको बनाउने हो?
यहाँ ल्याएर काट्न
काँचो पनि हुन्छ।
काँचोको त पुरै टाँसिन्छ होला फेरि।
कसरी पारी जानु त जानु सक्छ?
कहाँबाट जाने हो त?
के हो सिमी जस्तो, सिमीको हुँदैन है, हुन्छ नि।
सिम्बु रहेछ। यो त धेरै सानो छ नि, यो त हुँदैन।
यता छोरा न यता
सर्प आउँछ होला हौ, सर्प आउँछ होला।
कहाँ यो सानो छ त
सानो हो त्यो त हुँदैन।
होइन, हुँदैन यत्रो।
ऊ त्यो चाहिँ हुन्छ बरु। ऊ त्यो के को रुख हो त्यो?
के हो
यता आउनु, यता आउनु, त्यहाँ हुँदैन।
यहाँ आउनु नि, यता भित्र
ऊ यहाँ छ त अनि त्यहाँ
त्यहाँ जानु सक्नु परेन गाडी।
सकिहाल्छ नि यहाँबाट, कुलोबाट।
कहाँ
ऊ त्यो अबि सर्प माटो यार, सेट।
के त्यो
सर्प
होइन
कहाँ कहाँ होइन त अनि गयो
सर्पै हो त?
सर्प।
हुन्छ
यस्तो धेरै सर्प आउँदो रहेछ।
सर्प हुन्छ कुन काट्ने? ए त दबदबे जस्तो के हो यसको?
कुन
यसको हुन्छ यसको
त्यसको त काइदो हुन्छ क्या त्यो त।
कुन
हटाउनु
त्यत्रो त सानो होला नि।
उतापट्टिको ठुलो मुढा,
कुन चाहिँ ठुलो?
त्यसको पछाडिको सर्प गयो यहाँबाट।
ऊ त्यो माथिको त्यो सुतेको हो, यो पैउम जस्तो छ नि, यो के हो?
अँ त्यो काट्न जाउँ नत्र।
यो काटौँ न
कहाँ
ऊ त्यो माथि, ऊ त्यहाँ भेटिसकेको छ। के हो यार, खोइ खोइ भनेर छ, काठको टुक्राहरू लिएर आएको छ। त्यही हुन्छ, आउनु।
त्यही छ अरे। अन्त भुइँमा काट्ने होला नि फेरि पानी।
भुइँमा काट्ने रे, ढुङ्गा ढुङ्गा माथि राखेर काटौँ नत्र। ढुवाक ढुवाक
त्यो भाँडोमा नि बसाले पानी
बसा
अचानो चाहियो नि दाइ।
अचानक त्यहाँ हो।
काइदा हुन्छ नि
ए हुन्छ
गाएको
हुन्छ, त्यसमा नि
यो त काइदा हुन्छ नि यो त।
धेरै काइदो हो त्यो।
चापडले काट्नु यो त बहुत काइदा गाएको यार। असली माल भेला पारेर ल्याइयो।
माथि प्लास्टिक आउने
के हुँदैछ दाइ?
बोकार्ने तयारी हो भाइ, उधाएर बस्ने हो होइन दाँत खानालाई।
तयारी हो? मैले त हिजो उता आएको के अरे, हिजो भएन।
लाठी चाहिँ छुट्टै फाल्ने।
धुने अनि लाने भित्र
यहाँ लिपलापको प्रोग्राम भइरहेछ। हाम्रो बुद्धि दाइले यहाँ व्यापक काम गरिराख्नु भएको छ।
बेसार जाँडो
खरानी पनि चाहिन्छ नि त यसमा।
हाम्रो मिलन दाई लिप्नु लाग्नु भयो क्या दाइले?
खरानी त अब कहाँ पाउनु
खरानी त नेपाल गएर ल्याउनु।
बेसार
दाउरा बाल नि एकछिन,
हाम्रोमा खरानी थियो त्यो, तर फेरि त्यो
दाउरा बाल्नु नि एकछिन पानी बनाएको
प्लास्टिक बालेर र
दाइलाई पनि तपाईँले गराउनु,
म काम गर्छु कि तिमी काम गर्ने?
म काम गर्छु।
ल
होइन गर्नु होइन।
श्याम भाइले पनि काम गर्ने भन्ने कुरो भयो यार।
त्यहाँ बाहिर काम गर्ने रे, ल काम गर्न दिएँ मैले।
एकछिन एकछिन भिडियो पनि देखाउन होला हो क्या होइन?
देखावटी
हो
देखावटी
होइन, त्यस्तो होइन। मैले नदेखाइकन त ढाड उडाइन्छ कि देखायो भने त्यही देखाइहाल्थेँ।
हो
कस्तो छैन दुइटा।
मैले पनि उचाल्नुपर्छ कि?
नै हजुर, क्यामराम्यान हो, क्यामराम्यानले काम गर्ने छ।
म त भ्लग बनाउनु मात्रै काम गर्ने रे,
क्यामराम्यानले एक्सन मात्रै गर्छ अरे।
एक्सन कट भन्ने अरूले गर्छ रे।
पहिला चाहिँ उता तार छ यहाँबाट गएर लिएर आउने काम।
जान मिल्छ होला नि त।
ए काइदो भयो त्यसले नि। अँ ग्लासभन्दा त्यो चाहिँ काइदो रहेछ झन्।
तान्ने
सेट टेक्न त हुँदैन त्यतातिर त यार।
ल भाइले त केटी सम्झ्यो क्या मिलन भाइलाई त यार।
यार तिमी यार यहाँ हातमा चक्कु छ देखेछौ नि।
पुरा केटी सम्झेछ क्या मिलन भाइलाई त यार।
फिल आयो क्या गाना देखेर।
श्याम भाइले यार सेट गीत आएर फिल आएको रे। ल बुढोहरू त कहाँ गयो यार?
कहाँ गयो एक्लै एक्लै खान्छ, एक्लै एक्लै खान लाने।
बोका जारम जेन्जी खोल्नु ल छिटो।
ज्याकेट खोलौँ भाइ, ज्याकेट खोलौँ। भाइले भने म ज्याकेट खोल्छु।
म त क्यामराम्यान इन the
अब के गरौँ भन, बोक ढालौँ।
हेमदाई एक्सपिरियन्स मान्छे हो, ऊ ढाल्छ
कन्फिडेन्सै आएन यार,
हो र।
कटिङ
कन्फिडेन्स ल्याउनलाई त
धेरै खानुपर्छ अरे।
र ए पानी चढाउने चाहिँ किसिम किसिमको छ है, यहाँ मुनि पनि छ माथि पनि। यो पानी छिटो नतातिएर हामीलाई धेरै गाह्रो भयो, सरप हो त्यो त।
के हो दाजु त्यो?
यो ग्यासको त्यो
त्यो चाहिँ सोही हुने छ नि सिलिन्डर नि।
हजुर सिलिन्डर त दाइकोमा होला भनेर लिएको क्या।
यस्तो त खतरा हुने छ यो त जाँडो।
यो
सिलिन्डर त
यो त 2 मिनटमै हुन्छ होला जाँडो।
तल जानुपर्छ,
त भैँसी पोल्नलाई मात्र पर्दैन, यो त
भयो छोडिदिनु, सानोले हुन्छ होला नि, सानोले हुन्छ होला नि।
बाहिरपट्टि
सानोले हुन्छ है।
सानो पनि छ लाइट वाला। त्यो
तर यो त भैँसी राँगो ढाल्न मिल्छ यसले जाँडो त।
राँगो ढाल्ने हो यो खासमा त।
सिलिन्डर छ झन्,
तर यसले त धेरै चाँडै हुन्छ नि,
सिलिन्डर तल छ क्या।
पानी पकाउने विकल्प नभए के गरौँ भनेर लिएर आएको क्या मैले।
पानी त नजानु पनि सक्छ नि, भर छैन।
ल लुकेर बसिरहेको रहेछ यार।
सुतिरह मैले ढाड दिएको त्यो सुतिरह।
के
मगुल के अरे यार,
के भयो अरे?
त्यस्तो भन्ने हो त नि। वा
हेर्न नसुनाउँदा यार काम गर्ने बेलामा
आक्रमण हुन सक्छ भन्छ अरे बोकाले।
हान्दैन है फेरि।
आक्रमण हुनसक्छ भने अरे। अरे नहुने मान्छे आउँछ यार, सेट।
ए डर आएको छ यार, अघि त यत्रो साउलाई नै लतार्दै थियो। आमामा सिङ त पक्को छ यार, एक वर्ष भयो क्या यो त है।
एक वर्ष?
दुई किनेको
अँ हो, यो धेरै पुरानो भइसक्यो त।
चाल्यो हो सिङ
तिमी नि बोका, यहाँ नि बोका, दुईटा बोका।
मलाई खुसी दिने तिमी नै आऊ।
तर भोलि त छिप्प्या रहेछ है।
जोख्ने त भएन अनि यसमा हामी जोख्ने चाहिँ भएन।
ओहो उहाँ जोख्दै हुनुहुन्छ। ओ ल मिलन भाइ,
ओ अर्को दाइ पनि बलियो हो।
ओ ल
छक्चके बस्नलाई फेरि भाइ।
ओ भाग्छ भाग्छ भाग्छ
नभाग नभाग नभाग।
भाइ। त्यो बोका हो कि खस्यो चेक गर त।
खै भाइ थोरै घाँस ल्याइदेऊ त।
ए गयो यार गयो,
यो त भक्काइन्छ यसले त। के दिने
बोका हो कि खस्यो म चेक गर्छु। ए खसिरहेछ माटो नि, सेट। बोका भनेर चाहिँ खसिरहेछ क्या।
खान्छ
खान्न त्यो।
तलको पानी कसले ल्याउने?
अब रेडी दिउँ होइन?
तलको पानी एकजना बल्ले केटा जानु त,
तलको पानी त जान्छ तपाईँ बलियो, यहाँको सबै जल्दो बल्दो तपाईँ नै हो, जिम गर्ने मान्छे होइन।
पानी लिएर आउने तपाईँ रेड्दै गर्ने हो, त्योमा थाप्नै रगत राम्रोसँग।
पानी तात्यो तात्यो पहिला हेर्नु, त्यो उम्ल्यो कि उम्लेन।
होइन, जिम गर्ने मान्छे जान्छ
ऊ मुत्यो यार त्यसले त,
धुलो लाग्छ
ए नकै भुत लाउने अहिले।
भुत लाउनु त होइन, पखालिन्छ त भुत लाएर,
होइन, रगत यो रौँ
भुत लाउने मात्रै हो त्यहाँ त केही हुन्न।
भुत लाएर पखालिन्छ त। बिचरा मुद्दे यार त्यसले त डराएर।
तिमीसँग डरायो क्या यार।
यही माथि रेट्ने हो,
दाइले अनि पकडिदिनु भयो क्या।
त्यहाँ त माटै माटो हुन्छ यार अहिले त्यहाँ त यार।
अर्को पानी पनि बचालेर रहेछ, अब गर्दै गएर हुन्छ होला।
अब गर्दै गरौँ न।
तलको लिएर आउनु के।
म पानी लिएर
पानी दुईजना जाने मान्छे जानुपर्छ, समाउने भाँडो छ दुईतिर होइन त?
जाऊ भाइ पानी लिएर।
दुई दिन समाउनु छ नि पञ्चायत होइन?
तर एकजनाले सकिन्छ सजिलो।
होइन, पहिले एकचोटि यो रगत तारेर मात्र निकाल्ने, अहिले ल्याउनु पर्दैन, बोलायो हुन्छ अझै।
किन
रगत तार्ने रे पहिले,
रगत तारेर ठ्याक्क सक्यो भने चाहिँ ठ्याक्क ल्याउनु पर्छ कि।
रगत तार्ने भए त यसको फेरि उ झार्ला, कसले हान्ने हो लु, झ्याप्पै काटिहालौँ न।
ल छिटो गाइस को हो थेट, म त
भाइले हाल्ने होला नि भाइ, सब गर्छु भने होइन भाइ।
त्यो भुल्दाउने यताउति चाहिँ गर्छु म। त्यो
यो सफा छ र यो
खै भाइ खोलेर लिएर आउँछु यहाँनिर भेट्ने
किन यो रगत खाने ठाउँमा त पानी छ त यार।
भाइ। अब यो उ गर, एउटाले ल्याएर उचालेर झ्याप्प हाल्नुपर्छ।
पानी त फाल्ने हो।
त्यो हाल्ने मान्छे चाहिँ
अनि त्यहाँ फोहोर पर्छ भनेर हो। अनि लास्टमा रगत फाल्ने बेलामा सट्ट फालेर अनि
कराउनु चाहिँ नदियो है। होइन अलिक केटाहरू आओस् न।
करायो भने धेरै उयो पनि हुन्छ।
पानी ल्याएर आयो भने त ढिलो छ। यसले काट्छ गाजर भन्ने कुरो मात्रै हो।
ढिलो
गइसम्म सबै फाल्नुपर्छ क्या।
यो पानी, यो चिसो पानीमा डुबेर झन् बिग्रियो कि त्यत्रो त्यत्रो पेट्नु यहाँनिर चिसो भयो नि त।
चिसो हमेसा कसले हालेर चिसो
अब फर्काउनु, अब फर्काइदिने,
फर्काउँ फर्काउँ पहिला फर्काउँ फेरि अलि
फर्काइ फर्काइदिनु
पानीमा नफर्काउनु उतै है
भगो क्या
दाइले हो गरेको।
भाइ। तपाईँले अब त्यो कोटायो जान्छ होला नि जाऊँ न।
त्यो
अब आन्द्रा भुँडीसित सँगै पकाउने हो कि छुट्टै पकाउने हो त्यो पनि?
हल्का हल्का मिसाएर खाइँदा हुन्छ नि।
हल्का सब मिसाउनुपर्छ क्या। आन्द्रा भुँडी भन्नाले त्यो आन्द्रा भुँडी त अब पखाल्दै कति
मनोज तपाईँ कहाँ हो? भाइ लौ हाल्दै हाल्दै ल
म त खाली छैन।
भरि हो।
बल्ल बल्ल भाग लगाएर सकायो। सेट, 1 बज्न लागिसक्यो, भोक लागेर मर्न लाग्यो मान्छेहरू यार।
यसको छेउमा छ है दाइ।
होइन पुग्यो
यता दार काट्दैछु होला।
हो र? ल ठिक छ।
गाई, हामी फेरि खुट्टावाला है भाइ। उतारेर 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 यता के
खुट्टा पोल्ने कार्यक्रम चल्दैछ। मासु सबै भाग लगाइसक्यो हामीले। अब चाहिँ खाने काम मात्रै बाँकी छ। एकदम लेट भइसक्यो आज,
त्यो इष्ट हो त्यो हाल्ने कि
2 बज्न लागिसक्यो, अहिलेसम्म केही खाएको छैन।
2 बजे भाइ, कति बजे हेर त, कसम उयो पनि भयो यार।
2 बज्न लागिसक्यो।
आज पाउने होइन
जुस नखाने दाइ?
दाइको त अर्कै खाले चिसो सेतो होइन। खै म रक्सी खै त, खै त रक्सी दाइ यो खानु
म त्यही हो, यसले चाहिँ झन् गाह्रो होला।
तपाईँको यहाँ छ क्या?
म त्यही खान्छु, यसले चाहिँ झन् गाह्रो मलाई
दाइलाई म
चस चस ल, चेस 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 चेस
पहिला मासु पर्नु पऱ्यो गाई,
थोरै दिन्छु दाइलाई,
गर्दै गरौँ ल।
पहिले मासु हाल्नु पऱ्यो क्या भाइ यार।
हो र, मासु त पाकेको छैन त्यो।
हो नि भेन्डी पकाएन अघि नै पकाएको यार।
लन्जाइ।
चेस गरौँ गाइजहरू यार।
अलिकति टेस्ट गरौँ न त्यसमा के त
सितम के अचार सचार
त्यो त ऊ छ के, त्यो पानी सुक्यो
अचार पनि त्यो पाल्नु भएको छ पख्नु।
त्यो खाँदै गरौँ न।
यस्तो हो कि
कराई पातलो भएर भातै ठुलो बनाउँदा जल्ने रहेछ, गत्र लैदिन्छु कि।
गोर्खाहरू यहाँ पुरै चेस गर्नु बसिरहेको छ। Chess guys
खाली पेटमा
ए कति धेरै हाल्छ यार,
guys guys guys
ल है दाइ खन्ते। अनि अर्को मासु पनि बनाएको नि होइन,
cheers.
मासु के बनाउनु भाँडो हुनु परेन,
सानो काट्छ।
ओहो त्यो
केमा बनाउने यार, म चक्क परिरहेको छु।
त्यही उसमा त्यही ऊ
यहीलाई खनाएर बनाउने हुन्छ र।
अमिलो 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 चाप्दै गरौँ, भोक्क दालमा भए पनि
हाम्रोमा जाने नि त ल्याएर आउनु हुन्थ्यो यार। ल सिधै आऊ है।
यहाँ मासु हाल्नु त पाके पाकेन चेक गर्नु पऱ्यो।
अमिलो अमिलो दालमा भए पनि यसो खानु पऱ्यो। त्यस गरौँ न।
के गर्नु भाइ, म के बोल्ने भन्नु भाइ?
मासु हाल्नु त यहाँ।
भाइहरू खै
Chess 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 chess.
ओहो
आज त यहाँ दिनभरि पकाउँदै खाँदै गर्दा दिन बित्ला।
मासु हाल्नु नि यहाँ।
आज भाउजूको ह्याप्पी बर्थडे अरे, के गर्ने अरे?
हजुरको होइन दाइ,
दाइको ह्याप्पी बर्थडे।
Happy birthday to you. बोकै हालिदियो त यार तपाईँले त।
मेरो खासमा हिजो हो
ल गाइस, हाम्रो यहाँ खसीको मासु भक उम्लिसक्यो होइन, पाकिसक्यो। अब चाहिँ खाना मात्रै बाँकी छ यहाँनिर। अब गाइसहरूले
कुर्दैछ हामी कहिले पाक्छ र कति बज्यो हो गाडी यार, बाहिर त उज्यालो त्यसो त
यो चिकन पनि खाएर भ्याएको छैन होइन, अनि होइन के छ त अनि तपाईँको कुकम्यान चाहिँ यहाँ छ कुकम्यान।
बेलै यो this is my
अब यहाँ मासु मिठो भएन भने अहिले सबै
गोदाइ खान्छ अरे।
पौडेलले खान्छ पौडेल।
हामी पाँचजना मिलेर बाँधेर कारवाही गर्ने हो यहाँ, गोप्य कारवाही हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। ल ठिक छ, नत्र खाएर ल ल भयो ल। अब गाइस यार सेट।